नेपाल भर्सेस भुटानको हिजो भएको अन्डर 20 एसियन कप क्वालिफायरको म्याच पछाडि मैले एउटा यस्तो कुरा सुन्न पाएँ जुन चाहिँ मैले जिन्दगीमा कहिले पनि सुनेकै थिएन। नेपालको अन्डर 20 वुमेन्स टिमको हेड कोचले हिजो म्याच पछाडि के भन्नुभयो भनेदेखि नेपालले चाहिँ लाइटको कारणले गरेर राम्रो खेल्न नसकेको रे। Are you kidding? तपाईँ प्रोफेसनल प्लेयरहरूको टोली लिएर इन्टरनेसनल गेम खेल्नको लागि विदेश जाँदै हुनुहुन्छ र तपाईँ गेम नराम्रो खेल्दाखेरि के एक्सक्युज दिनुहुन्छ भन्दाखेरि बत्तीको कारणले गर्दा नेपालले खेल्न सकेन अरे। बत्तीको कारणले गरेर। तपाईँ के हिजोसम्म अँध्यारोमा ट्रेनिङ गराइराख्नु भएको थियो नेपालको खेलाडीहरूलाई र बत्ती बालेर खेल्दा खेल्नै सकेन तपाईँको प्लेयरहरूले? नेपालको अन्डर 20को वुमेन्स टिमको कोचलाई म आज एउटा प्रश्न सोध्न चाहन्छु। यदि यो भिडियो उहाँसम्म पुग्यो भने प्लिज मेरो यो प्रश्नको उत्तर अवश्य दिनुहोला। हामीले इन्टरनेसनल लेभलमा एउटा ट्रेन्ड सधैँ देखिरहेका हुन्छौँ। कुनै पनि कोचले, कुनै पनि म्यानेजरले आफ्नो टिमले सोचे जति राम्रो प्रदर्शन गर्न सकेन भनेदेखि जहिले पनि अगाडि आएर जिम्मेवारी आफूले लिने गर्छ। मेरो कारणले, मेरो कमजोरीको कारणले मेरो टिमले भने जति राम्रो प्रदर्शन गर्न सकेन, यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर त्यो कोचले, त्यो म्यानेजरले अगाडि आएर भन्छ। तर नेपाल मात्र किन यस्तो नमुना देश हुन्छ, जहिले पनि कुनै पनि पदाधिकारीले आफ्नो कमी कमजोरी कहिले पनि मान्न तयारै हुँदैन, आफ्नो जिम्मेवारी कहिले पनि लिँदै लिँदैन। नेपालले लाइटको कारणले गर्दा हार्यो भनेर एक्सक्युज दिनुहुन्छ। Are you really serious? Professional खेलाडीहरू लिएर जाँदै हुन्छ तपाईँ। सर, हिजोको गेममा भुटानको टिम नेपालको टिमभन्दा धेरै बेटर थियो, यो कुरा एक्सेप्ट गर्नुहोस्। तपाईँलाई ट्याक्टिकली भुटानले बिट गरिदिएको हो र 10 मिनट एक्स्ट्रा टाइम पाएको भए भुटानले हिजो गेम मजासँगले जित्न सक्थ्यो। सो यो कुरालाई एक्सेप्ट गर्न सिक्नुहोस्। अनि अर्को कुरा, खेलाडीले हल्कामा लिएको कारणले गरेर नेपालले म्याच जित्न सकेन भनेर तपाईँले एक्सक्युज दिनुभयो। सर, हाफ टाइम थियो कि थिएन हिजोको म्याचमा? टिम टक्स भन्ने कुरा हुन्छ कि हुँदैन? म्यानेजर कोचको साइडबाट इन्स्ट्रक्सन्सहरू दिने गरिन्छ कि गरिँदैन खेलाडीलाई? तपाईँलाई हिजोको म्याचमा साइड लाइनमा उभिन दिएको थियो कि थिएन? म्याचभरि तपाईँले साइड लाइनबाट इन्स्ट्रक्सन्स दिन सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? कुनै खेलाडीले भनेको मानिरहेको छैन अथवा हेलचेक्राइ गरिरहेछ भने सब्सटिट्युसन भन्ने अप्सन हुन्छ कि हुँदैन फुटबलको म्याचमा? कि तपाईँको लागि बेग्लै नियम छ, सब्सटिट्युसन गर्न पाउँदिनस्, साइड लाइनमा उभिन पाउँदिनस्, इन्स्ट्रक्सन्स दिन पाउँदिनस् भन्ने तपाईँको लागि बेग्लै नियम त छैन होला नि सर? नत्र भनेदेखि पुरै आधीभन्दा धेरै गेम बाँकी थियो, तपाईँले कसैलाई इन्स्ट्रक्सन दिन सक्नु भएन, कसैलाई सब्सटिट्युट गर्न सक्नु भएन, तपाईँले गेमलाई ट्याक्टिकली चेन्ज गर्न सक्नु भएन। अनि अहिले आएर के भन्नुहुन्छ, खेलाडीले हेलचेक्राइ गर्यो, खेलाडीको कारणले हारेको, बत्तीको कारणले गर्दा हारेको, म त बवाल म्यानेजर हो, मेरो त केही गल्ती छैन। हेर्नुहोस्, म भएको भएदेखि 10 गोल हान्थेँ, खेलाडीले हेलचेक्राइ गर्यो, अब बत्ती अलिकति नभएर हो, बत्ती हामी त अँध्यारोमा खेल्ने बानी भएको मान्छे, बत्ती बालिदियो नि त उनीहरूले।